सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट।
नेपालले वैदेशिक व्यापार गरिरहेका मध्ये 117 मुलुकसँग घाटा बेहोरेको देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले 149 मुलुकसँग व्यापार गर्दै आएको छ। त्यसमा 32 मुलुकसँग मात्रै व्यापार नाफा छ। त्यो नाफा पनि न्यून छ। विभागका प्रवक्ता शिशिर घिमिरेले भन्नुभयो, 6 मुलुकमा निर्यात मात्रै भयो, आयात नहुँदा नाफा देखिएको हो। केही युरोपियन मुलुकमा गलैचा र पस्मिनाको माग बढेको छ, जसले गर्दा पनि नाफा देखिएको छ। नाफा भएका मुलुकमध्ये सबैभन्दा बढी अल्जेरियासँग छ। यो मुलुकसँग 7 करोड 74 लाख रुपियाँ, डेनमार्कसँग 6 करोड 66 लाख रुपियाँ, मालदिपसँग 2 करोड 21 लाख रुपियाँ र क्यामरुनसँग 1 करोड रुपियाँ व्यापार नाफा छ। यी बाहेक अन्य मुलुकसँग भने लाखको तहमा व्यापार नाफा छ। प्रमुख मुलुकसँगको व्यापार अवस्था सन्तोषजनक छैन। मुलुकको मुख्य व्यापार रहेको भारतसँग मात्रै 4 खर्ब 51 अर्ब 8 करोड रुपियाँ व्यापार घाटा छ। चीनसँग व्यापार घाटा पनि 1 खर्ब 31 अर्ब 56 करोड रुपियाँ छ। विभागको तथ्याङ्क अनुसार 7 महिनाको अवधिमा 1 खर्ब 32 अर्ब 62 करोड रुपियाँ बराबरको आयात भएकोमा 1 अर्ब 6 करोड रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। यी बाहेक इन्डोनेसियासँग 21 अर्ब 53 करोड, युएईसँग 12 अर्ब 38 करोड रुपियाँ, अमेरिकासँग 5 अर्ब 98 करोड रुपियाँ व्यापार घाटा देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा कुल वैदेशिक व्यापार 8 खर्ब 68 अर्ब 57 करोड रुपियाँको भएको विभागको तथ्याङ्क छ। त्यो मध्ये 8 खर्ब 3 अर्ब 60 करोड रुपियाँ बराबरको आयात भएको छ। 64 अर्ब 97 करोड रुपियाँ बराबरको मात्रै निर्यात भएको छ।
सरकारले राजस्व चुहावट गर्ने व्यवसायी र निकायलाई 5 वर्षसम्म कैद र बिगो बमोजिम 100% जरिवाना गर्ने कानून ल्याएको छ। नयाँ कानूनमा सजाय बढाइए पनि जरिवाना रकम भने कम गरिएको छ। यसअघि बिगोको 200% जरिवाना गर्ने व्यवस्था थियो। व्यवसायीहरूले कैद सजाय र जरिवानाले मात्र राजस्व वृद्धि नहुने भन्दै सजाय कम गर्नुपर्ने माग गरेका थिए। संघीय संसदका दुवै सदनबाट पारित भई राजपत्रमा प्रकाशन भएको कानूनमा मालवस्तुको जफत, कैद सजाय र जरिवानालाई प्राथमिकता दिइएको छ। डेढ साता अघि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेको नयाँ विधेयक अनुसार 1 करोडसम्मको बिगोमा 1 देखि 6 महिना कैद हुनेछ। 1 करोडदेखि 5 करोडसम्मको बिगोमा 6 महिनादेखि 1 वर्ष र 5 करोडदेखि 10 करोडभन्दा माथिको बिगोमा 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ।
सामाजिक सुरक्षा कोषमा जाँदा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीले खाइपाई आएको सुविधा नघट्ने व्यवस्था गर्नुपर्ने सरकार सम्मिलित एक अध्ययन समितिले निष्कर्ष निकालेको छ। बैंकिङ क्षेत्रका समस्या र तिनको समाधानबारे अध्ययन गर्न अघिल्लो सोमबार बनेको समितिले सरकारलाई यसै सेरोफेरोमा रहेर सुझाव दिने तयारी गरेको हो। अर्थ मन्त्रालयका सहसचिव, राष्ट्र ब्याङ्कका कर्मचारी र ब्याङ्कर संघका अध्यक्ष सदस्य रहेको समिति गठन भएको हो। हालको अवस्थामा सुरक्षा कोषमा जाँदा कर्मचारीले खाइपाई आएको सुविधा घट्ने भन्दै ब्याङ्क तथा वित्तीय संस्था दर्ता हुन नमानिरहेका बेला सरकारकै प्रतिनिधि समेत रहेको समितिले यस्तो सुझाव दिन थालेको हो। समितिलाई एक साताको कार्यविधि दिएको थियो। ब्याङ्कर संघका अध्यक्ष भुवन दाहालले भन्नुभयो, ब्याङ्कहरू सामाजिक सुरक्षा कोषमा विरोधी होइनन्। हाम्रो माग कर्मचारीले खाइपाई आएको सुविधा नघटोस् भन्ने मात्रै हो। यसकारण सुविधा नघट्ने गरी नियमित व्यवस्था गर्न सुझाव दिएका छौँ। यसअघि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई लिखित रूपमा भएको अनुरोध अहिले पनि सुझावका रूपमा राख्न लागि उहाँको भनाइ छ।
प्रदेश सरकारले मुख्यमन्त्रीदेखि सांसदसम्मको पारिश्रमिक बढाएको छ। गण्डकीले मुख्यमन्त्रीको 9,760, मन्त्रीहरूको 8,302 र राज्य मन्त्रीको 7,840 र सहायक मन्त्रीको 6,520 रुपैयाँ तलब वृद्धि गरेको हो। मुख्यमन्त्रीको यसअघि 60,970 रुपैयाँ मासिक पारिश्रमिक रहेकोमा बढेपछि 70,730 पुगेको छ। मन्त्रीहरूको तलब 52,000बाट 60,320, राज्य मन्त्रीको 49,000बाट 56,840 र सहायक मन्त्री।
मन्त्रीको 47,000बाट 54,520 रुपैयाँ पुर्याइएको छ। गण्डकीमा मुख्यमन्त्री र 6 मन्त्री मात्र रहेका छन्, राज्य र सहायक मन्त्री भने छैनन्। यसैगरी सभामुखको 53,000बाट 61,480, उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेताको 50,000बाट 58,000, सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकको 49,000बाट 56,840 र सत्ता र प्रतिपक्षका सचेतकको 47,000बाट 54,520 तथा प्रदेशसभा सदस्यको 45,000बाट 52,200 रुपैयाँ पुर्याइएको छ। प्रमुख सचेतक र सभापति 6, सचेतक 2 र सांसद 42 जना छन्। पौष 9 को मन्त्रीपरिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। निर्णयमा आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रदेश स्तरका मन्त्री, प्रदेशका पदाधिकारी तथा सदस्यको पारिश्रमिक वृद्धि सम्बन्धी प्रस्ताव स्वीकृत भएको उल्लेख छ।
अन्तशुल्क स्टिकरको टेन्डर सम्बन्धी सरकारको निर्णयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन थालेसँगै प्रक्रिया लम्बिने भएको छ। स्टक रित्तिए राजस्व सङ्कलन समेत प्रभावित हुनेछ। आन्तरिक राजस्व विभागका अनुसार वर्षेनी करिब 4 अर्ब थान स्टिकर चाहिन्छ। विभागका अनुसार हाल अन्तशुल्क बापत प्राप्त हुने राजस्व वार्षिक करिब 1 खर्ब 6 अर्ब छ। केहीको स्टिकर 2-3 महिनामा रित्तिने विभागले जनाएको छ। स्टक सकिँदै गए पनि विकल्प खोजिएको छैन। आन्तरिक राजस्व विभागले गत असोजमा नेपाली व्यवसायीले भाग लिन नपाउने गरी 2 वर्षका लागि करिब 8 अर्ब थान स्टिकर छपाईको टेन्डर आह्वान गरेको थियो। नेपालीले भाग लिन नमिल्ने शर्त राखिएकाले व्यवसायीले उजुरी दिएपछि लेखा समितिले छानबिन गरेको थियो। समितिले गत कार्तिकमा टेन्डरमा नेपालीले भाग लिन पाउने प्रावधान राख्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो।
जग्गा खरिद बिक्री तथा स्वीकृत गर्न अनलाइन प्रणाली सञ्चालनमा आएसँगै सेवाग्राहीलाई सहज भएको छ। यसअघि घर जग्गा खरिद बिक्री एवं स्वीकृतिका लागि लेखापढीमा घण्टौं लाइन बसेर कागजात तयार पार्नुपर्ने बाध्यता थियो। अहिले सबै काम गर्न अनलाइन मार्फत उपलब्ध फारम भरेर गर्न सकिन्छ। यसले सेवाग्राही एवं लेखापढी गर्ने कर्मचारीको समय समेत बचत भएको छ। सेवाग्राही आफैले इन्टरनेट मार्फत घर जग्गा हक हस्तान्तरण सम्बन्धी काम गर्न मिल्ने अनलाइन प्रणाली नै भूसेवा केन्द्र अर्थात् पब्लिक एसेस मोडल पाम हो। यसमा घर जग्गा आफैले भूसेवा केन्द्रमा गई विवरण राखी प्रिन्ट गर्न सकिन्छ। अनलाइन प्रणाली सुरु भएदेखि मालपोत कार्यालयमा आउनेले छिटो र सहज किसिमले सुविधा पाएका छन्। घरमै बसी सबै फारम बुझाई रुजु गर्न मात्र मालपोत कार्यालयमा आए हुने भूमि व्यवस्था तथा अभिलेख विभागका प्रवक्ता भरत गौतमले बताउनुभयो। अनलाइन व्यवस्थाले सेवाग्राहीलाई काम गर्न सजिलो भएको कलङ्की मालपोत कार्यालयमा जग्गा स्वीकृत गर्न पुगेका भरत आचार्यको भनाइ छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। बारामा किसानले लगाएको मकैमा दाना नलाग्ने समस्या देखिएको छ। 6000 हेक्टर मकै खेतीमध्ये 350 बिघा खेतीमा दाना नलागेको कृषि ज्ञान केन्द्र बाराले जनाएको छ। ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवले भन्नुभयो, सिमरा उपमहानगरपालिकामा 300 बिघा, कलैया उपमहानगरपालिकामा करिब 20 बिघा र प्रसौनी गाउँपालिकामा 20 बिघामा समस्या देखिएको छ। कर्मचारी फिल्डमा खटाएका छौं, तथ्याङ्क थप बढ्न सक्छ। मकैमा घोगा नलाग्ने समस्या देखिएपछि केन्द्रले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रलाई बोधार्थ गरी कृषि विकास निर्देशालय धनुषालाई समेत पत्र पठाएको छ। पत्रमा हाइब्रिड जातका मकैको घोगामा दाना नलागी धान चमरमा दाना लागेको उल्लेख छ। किसानले ती क्षेत्रमा 8 जातका मकै लगाएको केन्द्र प्रमुख यादवले बताउनुभयो, जसमध्ये 2 जात मात्रै सूचीकृत छन्। भन्सार छल गरी आयात गरिएका जातका कारण पनि समस्या भएको हुन सक्ने केन्द्रले जनाएको छ। मकैका 85 जात स्वीकृत छन्, तीमध्ये 27 जात नेपालमै उत्पादित छन्। 58 जात बाहिरबाट आयात हुँदै आएका छन्। खुल्ला सीमाका कारण सूचीकृत नभएका जात पनि प्रशस्त भित्रने गरेका छन्। बाराका किसानले एनएमएच श्रेष्ठा र 951 सुपर जातका मकै लगाएका थिए। सरकारले सूचीकृत गरेको ती जातमा पनि समस्या देखिएको केन्द्रको भनाइ छ। औपचारिक र अनौपचारिक गरेर वार्षिक 3 अर्बको मकै आयात हुन्छ। खाद्यान्न अभाव खेपिरहेका बझाङको साइपाल गाउँपालिकाका सबै ओडामा चामल पुर्याइएको छ। बाक्लो हिमपातले बाटो अवरुद्ध भएपछि बझाङको विकट हिमाली भेगमा पर्ने यो गाउँपालिकामा खाद्यान्न संकट बढेको थियो। अहिले खाद्य संस्थानले भेडा च्याङ्ग्राबाट चामल ढुवानी गराएपछि तत्कालका लागि अभाव टरेको छ। खच्चरबाट ढुवानी हुन नसकेपछि भेडा च्याङ्ग्रामा बोकाई साइपालमा चामल पठाइएको संस्थानका कर्मचारी राजन धमेनाले जानकारी दिनुभयो। खाद्य संकटको सबैभन्दा बढी जोखिम रहेको वडा नम्बर 5 मा पर्ने न्युना गाउँका 35 परिवारलाई 8 क्विन्टल 10 किलो चामल ढुवानी गरेर वितरण गरिसकेको उहाँले बताउनुभयो। धुली र काँडामा पनि केही महिना पुग्ने खाद्यान्न ढुवानी भइसकेको उहाँको भनाइ छ। खाद्य संकटको जोखिममा रहेका त्यहाँका स्थानीयले गाउँमा चामल पुगेपछि राहत महसुस गरेका छन्।
चालु आर्थिक वर्षभित्र साइपाल गाउँपालिकामा 1000 क्विन्टल चामल ढुवानी गर्न डोटीको मेरो कन्स्ट्रक्सनले जिम्मेवारी पाएको छ। यसअनुसार हालसम्म 500 क्विन्टल साइपाल पुर्याइसकिएको र बाँकी 500 क्विन्टल ढुवानीका लागि तलकोट गाउँपालिकाको स्याडासम्म पुर्याइएको ठेकेदार कम्पनीले जनाएको छ। ढुवानी भएको चामलमध्ये वडा नम्बर 1 र 2 का बासिन्दाका लागि 316 क्विन्टल 60 किलो वितरण भइसकेको छ। वडा नम्बर 3 मा 35 क्विन्टल, वडा नम्बर 4 मा 28 क्विन्टल र वडा नम्बर 5 मा 8 क्विन्टल वितरण भएको गाउँपालिका अध्यक्ष राजेन्द्र धामीले बताउनुभयो। खाद्यान्न अभाव भएको वडा नम्बर 4 र 5 का लागि थप 150 क्विन्टल चामल भेडा मार्फत ढुवानी गरेर धलौनसम्म पुर्याइएको छ। पछिल्लो समय कृषकको नाममा दिइने सरकारी अनुदान दुरूपयोग हुने क्रम सल्यानमा बढेको छ। कृषि विकास, पशु सेवा, घरेलु तथा साना उद्योग विकास समिति लगायत कार्यालयले किसानलाई वर्षेनी लाखौं रकम अनुदान दिने भए पनि सदुपयोग हुन सकेको छैन। प्राय अनुदान राजनीतिक पहुँच हुने र टाठाबाठाको पोल्टामा पर्न थालेको बनगाड कुबिन्टे नगरपालिका 9 सेराका पूर्णबहादुर बुढाथोकी बताउँछन्। वास्तविक किसान बैंकबाट सहुलियत ऋणबाट समेत वञ्चित रहेको उनको भनाइ छ। राधिका बाख्रा पालन समूहका नाममा गएको अनुदान सुरुमै विवादित बनेको थियो। बाँसखोलामा बनाइनुपर्ने गोठ बयलडाँडामा बनाइएपछि समूहका पदाधिकारी बीच विवाद भएको थियो। पदाधिकारी बीच विवाद हुनु पनि गोठ प्रयोगमा नआउनुको एक कारण हो। अनुदान लिए पनि समूहको बैठक नबसेको करिब 3 वर्ष भइसक्यो। समूहका अध्यक्ष उत्तरा विष्ट भने अनुदानको मापदण्ड अनुसार खोर बनेको र छिट्टै समूहको बैठक बसी सञ्चालनमा ल्याइने बताउँछिन्। माछा पालनका लागि गत वर्ष कपुरकोटमा हिमाल योगीले पशु कार्यालयबाट 8 लाख रुपियाँ लिए, तर उनको पोखरीमा माछा छैनन्। अनुदान रकमबाट 5वटा पोखरी निर्माण गरे पनि रोगका कारण माछा मरेको उनको भनाइ छ। गत आर्थिक वर्षमा कृषि तथा पशु क्षेत्रमा करिब 4 करोड़ रुपियाँ वितरण भएको थियो। त्यसअघि पनि सोही अनुपातमा वर्षेनी अनुदान रकम जाने गरेको कार्यालयको तथ्याङ्क छ। यसरी आउने अनुदान रकम वास्तविक किसानभन्दा गैर किसानले कागजी रूपमा निकासा गरेर दुरुपयोग गर्ने गरेको स्थानीय सरकारवाला बताउँछन्। सरकारले वर्षेनी किसानबाट धान खरिद गर्ने लक्ष्य बनाउँछ, त्यसअनुसार उठाउँछ पनि। अहिलेसम्म लक्ष्य भने हासिल गर्न सकेको छैन। बजार सन्तुलनसँगै दुर्गममा चामल ढुवानी गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद गर्ने गरेको हो। चालु आर्थिक वर्षका लागि पनि खाद्यले 3 लाख क्विन्टल धान किन्ने लक्ष्य लिएको थियो। त्यसमा अहिलेसम्म करिब 2 लाख क्विन्टल मात्रै खरिद गरेको छ। धान फागुनसम्म मात्रै खरिद हुने कम्पनीका बिक्री वितरण विभाग प्रमुख लालमोहन ठाकुरले बताउनुभयो। बाँकी रहेको केही दिनमा मात्रै 1 लाख क्विन्टल खरिद गर्न गाह्रो पर्ने उहाँको भनाइ छ। कम्पनीले आर्थिक वर्ष 2066-67 देखि किसानसँग धान गहुँ किन्दै आएको छ। कम्पनीले आर्थिक वर्ष 2071-72 मा 3 लाख क्विन्टल धान किन्ने लक्ष्य लिएकामा 2,89,431 क्विन्टल र 2072-73 मा 1,74,000 क्विन्टल लक्ष्य लिएकामा 1,52,497 क्विन्टल मात्रै खरिद गरेको थियो। आर्थिक वर्ष 2073-74 मा 4,00,200 क्विन्टल खरिद गर्ने लक्ष्य भए पनि 2,18,019 क्विन्टल र गत आर्थिक वर्षमा 35,000 टन खरिद गर्ने लक्ष्य राखेकामा 22,592 टन खरिद गरेको जनाएको छ। चालु आर्थिक वर्षमा पनि लक्ष्य भेट्टाउने सम्भावना न्यून रहेको कम्पनीकै सूचना अधिकारी शर्मिला नेउपानेले बताउनुभयो। धान खरिदका लागि गाउँ गाउँमै जान नसक्दा लक्ष्य भेटाउन गाह्रो परेको उहाँको बुझाइ छ। सरकारले आर्थिक वर्ष 2076-77 का लागि मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2,532 रुपैयाँ 80 पैसा र मध्यमको 2,673 रुपैयाँ 16 पैसा तोकेको छ। धान खरिदमा बिचौलिया हावी भएपछि समर्थन मूल्य तोक्नु परेको हो। कम्पनीले किसानबाट खरिद गरेको धान चामल बनाएर बेच्छ। हाल महेन्द्रनगर, बर्दिया र धनुषामा संस्थानका आफ्नै मिल छन्। मिल नभएका ठाउँमा चामल बनाउन ठेक्का दिने गरिएको छ। त्यसपछि चामल कर्णाली, भेरी, सेती, महाकाली, गण्डकी, धौलागिरी, राप्ती लगायत क्षेत्रमा सहुलियत दरमा बिक्री गरिँदै आएको छ। श्रोता, यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चीनसहित विश्वभर फैलिरहेको कोरोना भाइरसको संक्रमणले नेपाल भ्रमण वर्षलाई पारेको प्रभाव सम्बन्धमा नेपाल पर्यटन बोर्डका संचालक समिति सदस्य अवधेश कुमार दाससँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो।
कार्यक्रममा अब भने प्रस्तुत छ एउटा अन्तर्वार्ता। चीनसहित विश्वका विभिन्न मुलुकमा फैलिएको कोरोना भाइरसको संक्रमणले नेपाल भ्रमण वर्ष 2020लाई प्रभावित पारिरहेको छ। भ्रमण वर्षमा चीनबाट मात्रै 5 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य थियो। धेरै पर्यटक आउने मुलुकमै कोरोनाको संक्रमण फैलिएपछि 20 लाख पर्यटक भित्राउने लक्ष्य प्रभावित हुने सरकारी अधिकारीहरूले बताएका छन्। नेपालमा सबैभन्दा बढी पर्यटक भारत र चीनबाट आउने गरेका छन्। चीनबाट पर्यटक ल्याउन नसकिएपछि सरकारवाला खास गरी पर्यटन बोर्डले युरोपेली देशहरूमा पर्यटन प्रवर्धनात्मक कार्यक्रम गर्दैछ। तर युरोपका विभिन्न मुलुकमा समेत पछिल्लो समय कोरोना संक्रमण फैलिरहेको छ। यसै सन्दर्भमा आज हामीले पर्यटन बोर्डका सञ्चालक समिति सदस्य अवधेश कुमार दासलाई भ्रमण वर्षको लक्ष्य र युरोपेली पर्यटन प्रवर्धन कसरी गर्दै हुनुहुन्छ भनी सोधेका छौं।
पछिल्लो अपडेट चाहिँ हामीले जुन चाइनाबाट एक्सपेक्ट गरेको थियौँ 5 लाख चाहिँ हामी भिजिटर्स यहाँ आउँछ, टुरिस्टहरू नेपाल भित्रिन्छ, त्यो त अब कोरोना भाइरसले तुषारपात गरिदियो। त्यसपछि हामीले त्यसको अल्टरनेटिभ अब के गर्ने भनेपछि त अब इन्डियामा अलिकति हामी मार्केटिङ ब्रान्डिङको कामहरू अलिकति बढाइरहेछौँ र अर्को युरोपबाट हाम्रो हुनसक्छ भनेर युरोपमा अहिले हामीले विशेष प्रोग्रामहरू ल्याइरहेका छौँ, जसमा अहिले वर्ल्डकै सबभन्दा ठुलो मेला हुँदैछ बर्लिनमा 4 तारिकदेखि 8 तारिकसम्म छ, त्यसमा चाहिँ हामी फोकस गर्दैछौँ अहिले।
टुरिज्म प्रवर्धन सम्बन्धी कार्यक्रमहरू अलि धेरै प्रचारात्मक जस्तो त देखियो, तर लक्षित वर्ग खास गरी विदेशी मुलुकहरूमा पुग्न सकिरहेको छैन नि।
तर हाम्रो के छ भने सीमित स्रोत साधन छ होइन, बजेट पनि सीमित छ। त्यो बजेटमा हामीले हाम्रो आफ्नो हिसाबले विदेश स्थित जति पनि हाम्रो यो पर्यटन मेलाहरू हुन्छ, सेल्स मिसनहरू हुन्छ, त्यसमा हामी गरिरहेछौँ। अझै पोहोर परारभन्दा यसपालि चाहिँ बढाइ नै राखेको छ। त्यसमा ब्रान्डिङको काममा पनि अझ बढी हामी जस्तो लन्डनमा बसहरूमा गर्ने, मेट्रो सिटीहरूमा गर्ने, मेट्रो स्टेसनहरूमा प्रचार प्रसार गर्ने, ब्रान्डिङ गर्ने, त्यस्तो कामहरू पनि बढाइरहेछौँ हामीले।
पर्यटन प्रवर्धन हुने किसिमका ठोस ठाउँहरू जस्तो यहाँको संस्कृति कला झल्काउने अन्य विषयहरूमा चाहिँ कसरी प्रचार गरिरहनु भएको छ?
मनाङको होमडेमा पनि हामीले यसपालि आइस क्लाइम्बिङ, यो दोस्रो वर्ष हो, नेपाल पर्वतारोहणसँग मिलेर आइस क्लाइम्बिङ हामीले त्यहाँ एउटा फेस्टिभलै चलायौँ, आइस क्लाइम्बिङ प्लस त्यहाँ स्की कम्पिटिसन पनि हामीले गऱ्यौँ। त्यसमा विदेशी सहभागिताहरू पनि थियो, नेदरल्यान्डको मान्छे पनि आउनु भएको थियो, एकजना नेदरल्यान्ड थियो, अर्को क्यानाडाको थियो, अर्को त्यही मलाई जर्मनीको छेउछाउ कुन देशको म एक्ज्याक्टली बिर्सिरहेको छु, म पनि गएको थिएँ त्यहाँ। त्यसरी हामीले एक्स्ट्रा एक्टिभिटी र अर्को हामीले आर्ट एन्ड कल्चरको पनि हामीले प्रमोट गरिरहेछौँ अहिले। जहिले पनि काठमाडौँ, पोखरा र चितवन, लुम्बिनी मात्रै थियो, अब बियोन्ड हामी यसको बाहेक पनि अहिले गरिरहेछौँ।
हजुर।
जाँदाखेरि हरेक प्रदेश पछि एक एकवटा प्रोडक्टहरू पनि अलिक तयार पार्दैछौँ अहिले, जसको सुरुवात चाहिँ अहिले हामी लास्ट इयर 5 करोड रुपियाँ राखेर खप्तडमा हामीले त्यहाँ मान्छेहरूलाई जो टुरिस्टहरू आउनुहुन्छ त्यहाँ बस्नलाई हामीले एउटा भवन पनि प्रिफ्याबको बनाउँदैछौँ अहिले। त्यस्तै अब 1 नम्बर प्रदेशको पनि हामीले प्लानिङमा छ, हामी गर्दैछौँ।
नेपालको पर्यटन प्रवर्धनको हिसाबले मुख्य लक्ष्य भनेको चाइना र भारत हो, त्यो पछाडि युरोप र अमेरिका नै हो होइन? जस्तो युरोपमा बेल्जियमको राजकुमारी एस्ट्रिड नेपालमा आइसके पछाडि केही सकारात्मक सङ्केतहरू चाहिँ देखिया रहेछ युरोपियन देशहरूमा पनि होइन?
अमेरिका
तपाईँहरूले यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो म्यासेजलाई हामीले युज गर्दैछौँ अहिले। जस्तो उहाँ आएको फोटो, उहाँसँग जुन इन्भल्भ थियो सोसियल मिडियामा सबै हामीले राख्न लगायौँ र हामीले अहिले जुन युरोपमा मार्केटिङमा गइराख्नु भएको छ स्टाफहरू, जुन त्यहाँको साथीहरू टुरिज्म बोर्ड गइराख्नु भएको छ, उहाँहरूले त्यो पिक्चरहरू जुन छ त्यो उहाँको आएको पिक्चरहरू, त्यसपछि जर्मनीबाट जर्मनीको हाम्रो प्रेसिडेन्टको वाइफ पनि आउनुभएको थियो, उहाँहरूको यो सबै जुन फेमस सेलिब्रिटीहरूको पनि हामीले राखेर एउटा क्याम्पेन पनि गरिरहेछौँ। किन त्यसले गर्दा धेरै नै बल पुग्छ। जस्तो लास्ट इयर मोदीजी आउँदाखेरि तपाईँले देख्नुभयो जनकपुर र मुक्तिनाथको ह्वात्तै पर्यटन बढ्यो, त्यस्तै त्यहाँबाट त्यसरी त बढेको छैन, तर चाहिँ पोजिटिभ चाहिँ साइन अहिले आइसकेको छ त्यताबाट पनि।
युरोपियन देशहरूमा चाहिँ के गर्न लाग्नु भएको छ तपाईँहरूले?
युरोपियन देशमा त अहिले सबभन्दा पहिले त हामीले अहिले तुरन्तै जुन तपाईँले मैले आइटिबी बर्लिन भन्छ नि, यो अब 50औं वर्ष भइसक्यो सुरुवात भएको होइन, त्यहाँ चाहिँ वर्ल्डको सबभन्दा धेरै यो मिडिया ब्लगरदेखि लिएर ट्राभल ट्रेडमा लागेको मान्छे, होटलमा अथवा ट्राभल एजेन्सी अथवा ट्रेकिङ एजेन्सी अथवा गभर्मेन्ट हरेक त्यहाँ पुग्दो रहेछ।
हजुर हजुर
त्यहाँ सबभन्दा धेरै ठुलो फेयर छ। त्यसमा हामीले हाम्रो डेली अहिले त्यो 4 तारिकदेखि 8 तारिकसम्म प्रोग्राम छ। त्योभन्दा अगाडि अघिल्लो दिन चाहिँ इनोग्रेसन प्रोग्राम हुन्छ 3 तारिकमा, त्यहाँ पनि हामीले एउटा प्रोग्राम राखेका छौँ। अनि 5 तारिकमा हामीले नेपाली इभिनिङ भनेर पनि, नेपाल इभिनिङ भनेर पनि राखेका छौँ। त्यसमा स्पेसल हामीले त्यहाँको ब्लगर्सहरू बोलाएर अरू देशको पनि यस्तो टुरिज्म बोर्डको जुन समकक्षीहरू हुनुहुन्छ, मेम्बर अथवा बोर्ड डाइरेक्टर, चेयरम्यान, उहाँहरूलाई पनि बोलाएको छौँ। त्यसमा ट्राभल ट्रेड एसोसिएसनको प्रेसिडेन्टहरूलाई पनि बोलाएको छौँ त्यसमा। त्यसको अलावा पनि हामीले मेलामा चारै दिन हामीले 5 बजेपछि नेपाल इभिनिङ भनेर स्टलमै त्यो लाखे साखे देखाएर त्यहीँ उनीहरूलाई डिनर खुवाउने, जो जो आउँछ त्यहाँ त्यस्तो त्यस्तो कामहरू गर्दैछौँ हामीले।
हजुर। विदेशमा रहेका नेपालीहरू भनौँ, खास गरी यो गैर आवासीय नेपाली सङ्घ त्यहाँका पदाधिकारीहरूसँग चाहिँ समन्वय कतिको भइरहेछ, उहाँहरू आफैले पनि केही गरिरहनु भएको छ?
हामी उहाँहरूसँग समन्वय गरिरहेछौँ होइन, उहाँहरूसँग सहकार्यमै कतिवटा कामहरू भइरहेछ। जस्तो अहिले अब मार्च 1मा बर्गन्टेन भन्छ, जस्तो वर्ल्ड के अरे माउन्टेन डे भन्छ मार्च 1मा, यो विगत 25 वर्षदेखि जर्मनीको कोलोन सिटीमा हुँदै आइरहेको छ।
हजुर।
त्यहाँ कस्तो छ भने जर्मन नेपाल फ्रेन्डसिप एसोसिएसन भन्ने छ, राम प्रताप थापाजी हुनुहुन्छ उहाँको प्रेसिडेन्ट अहिले। उहाँको इनिसिएटिभमा यो भइरहेछ, गत 25 वर्षदेखि भइरहेछ। प्रत्येक 2-2 वर्षमा यो इभेन्ट हुन्छ। यसमा तपाईँ को आउँछ भन्नुहुन्छ भने वर्ल्डको हरेक लगभग लगभग धेरैवटा देशबाट माउन्टेन समिटरहरू, समिटर भन्छ एभरेस्ट चढेको मान्छेहरू र माउन्टेन लाइनमा लागेको मान्छेहरू त्यहाँ पार्टिसिपेन्ट हुन्छ। त्यसमा तपाईँको चाइना पनि जान्छ, ताइवान पनि जान्छ, फ्रान्सको मान्छे पनि आउँछ, इन्डियाको पनि आउँछ, यस्तो इरानको मान्छेहरू पनि आउँछ, हरेक देशबाट मान्छेहरू आउँछ। र त्यो एउटा तर उहाँले मात्रै गर्नुहुन्न कि दुईवटा त्यहाँको जस्तो एउटा कोलोनकै अन्तर्राष्ट्रिय म्युजियम छ, एउटा इन्टरनेसनल म्युजियम, अनि अर्को चाहिँ जनजाति म्युजियम छ। यिनी तिनैजना मिलेर त्यहाँ गर्नुहुन्छ र हामीले पनि सहयोग गरेका छौँ त्यसमा। र नेपाल टुरिज्म बोर्डबाट पनि त्यसमा अझ मैले रिक्वेस्ट गरेँ उहाँ राम सरलाई, उहाँले त्यहाँको मेयर पनि जुन कोलोनको मेयर हुनुहुन्छ उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ, त्यो गर्दाखेरि उहाँहरूले रिक्वेस्ट मानिदिनु भयो। र त्यो प्रोग्रामको सुरुवात चाहिँ नेपालकै माउन्ट एभरेस्टको फिल्मबाट सुरुवात हुने भएको छ। यसमा आधा घन्टाको फिल्म देखाउँछौँ हामीले।
यो पटक चाहिँ कति पर्यटक युरोपियन देशहरूबाट कति ल्याउने केही आशा गर्नु भएको छ, अपेक्षा छ पर्यटन बोर्डको
पर्यटन बोर्डको त युरोपियन कन्ट्री जस्तो कस्तो छ भने भारत त अब नम्बर 1 नै भइहाल्यो, पहिला पनि चिन, त्यस सेकेन्डमा चिन थियो, थर्डमा अमेरिका, के श्रीलङ्का र अमेरिका हो, थर्डमा अमेरिका, फोर्थमा श्रीलङ्का हुन्थ्यो जहिले पनि।
नेपालको लागि? हजुर।
तर स्पेसली जर्मनबाट पनि 40,000को हाराहारीमा प्रत्येक वर्ष आइरहेको टुरिस्टहरू छ। तर यसपालि हामीले जर्मनबाट केही नभए पनि जर्मनी मात्रैबाट हामी 60,000को 65,000 जति आउँछ कि हामीले विभिन्न एक्टिभिटीहरू जर्मनीमा यसपालि बढाएको छौँ अलिकति। टुरिज्म बोर्डले नेपाल माउन्टेनियरिङ एसोसिएसनसँग मिलेर हामीले एउटा के गर्दैछौँ भने अब यो जुलाईमा माउन्ट एभरेस्ट समिटर समिट भन्ने गर्दैछौँ। त्यसमा के हुन्छ भने जति जर्मनीको म्युनिकमा, त्यो कस्तो भयो म्युनिक किन हामीले छान्यो भने म्युनिकको नजिकै यता अस्ट्रिया भयो होइन, उता चेक रिपब्लिकहरू भयो, स्लोभेनियाहरू भयो, जताबाट माउन्टेनियर्सहरू धेरै आउँछ र जर्मनीबाट माउन्टेनियर्सहरू धेरै आउँछ, यता स्विजरल्यान्डको मान्छेहरू भयो होइन, यता फ्रान्स भयो, सबै नजिक नजिकै पर्छ त्यहाँ, पोल्यान्डहरू सबै नजिक परेको हुनाले त्यहाँबाट हामीले सबै समिटरहरू जम्मा भइदिन्छ।
जर्मनीमा गर्दै।
जस्तो रेनहोल्ड मेस्नरसँग पनि हाम्रो कुरा भएको छ। त्यहाँ आएपछि हामीले एउटा समिटर समिट गर्ने उसमा प्लानमा छौँ। त्यसको लागि आवश्यक बजेट पनि टुरिज्म बोर्डले छुट्याएको छ। यही नेपाल माउन्टेनियरिङ एसोसिएसनसँग सहकार्य गरेर त्यहाँ एउटा गर्दैछौँ। त्योभन्दा अगाडि हामीले यो मेको 22 देखि 24 तारिकमा नेपाल ट्याग भन्ने हुन्छ यो कोलोनमा, यसमा पनि प्रत्यक्ष रूपले नेपाल टुरिज्म बोर्ड सहभागी हुनुहुन्छ। त्यस नेपाल ट्यागमा पनि मोर देन 500 प्योर जर्मनहरू, एकदम हाई क्लासको जर्मनहरू त्यहाँ उपस्थित हुनुहुँदो रहेछ।
नेपालमा आउने पर्यटकहरू चाहिँ क्वान्टिटी मात्रै बढ्यो, क्वालिटीवाला पर्यटक आउन सकेनन्। नेपालको अब हवाई क्षेत्रको 80% त झन् विदेशी कम्पनीकै छ होइन, त्यसले गर्दाखेरि फाइदा चाहिँ छैन भन्ने छ। यतातर्फ तपाईँहरूको ध्यान पुगेको छ?
सत्य त एकदमै सत्य हो। अब कस्तो छ भने युरोपमा पनि, युरोप आफै स्वयंमा पनि उनीहरूले मिडल इस्ट र कतारतिरको टुरिस्टलाई बढी एट्र्याक्सन छ कि त्यहाँ उनीहरू आइदियोस् भन्ने चाहन्छ। भनेपछि त हामी पनि सकभर यतातिरको अहिले हामी त्यसकारण युरोपियन र अमेरिकन जुन सस्तो आउँछ त्यसलाई हामीले कर्पोरेटमा लगेर कर्पोरेट आइडेन्टिटी भएका मान्छेहरू यदि आइदियो भने अलिकति राम्रो टुरिस्टहरू, महँगा टुरिस्टहरू आयो भने, थोरै आयो भने त्यसले हामीलाई मार्जिन धेरै बढाउँछ।
हजुर
एउटा त्यो पनि प्लानिङ छ। अर्को प्लानिङ हाम्रो यसपालिको बजेटमा हामीले मिडल इस्टमा हाम्रो मार्केटिङको अलिकति व्यापक प्लानहरू बढाएको छौँ। किनभने मिडल इस्टको टुरिस्टहरू अलिक धेरै नै खर्च गर्ने हुँदो रहेछ। त्यही अरूको 50जना भनौँ, अन्तको 50जना आउनु र मिडल इस्टको एउटा आउनु बराबर हुँदछ कि, त्यस कारण हाम्रो त्यो पनि यतातिर छ।
हजुर। 20 लाख पर्यटक भित्र्याउने जुन लक्ष्य छ, चीनमा को कोरोना भाइरसले त अब प्रभावित पर्ने नै भयो, लक्ष्य अलिकति चुनौतीपूर्ण नै बन्यो होइन?
लस त अलिकति होइन, धेरै नै चुनौतीपूर्ण बन्यो। त्यसकै विकल्प हामी इन्डियाबाट र युरोपबाट खोज्दैछौँ। हामीले युरोपलाई त एउटा मेन उद्देश्य नै बनाएका छौँ। त्यसपछि हामीले यो जापानिजहरू नेपाललाई धेरै नै माया गर्दो रहेछ। मैले त्यही हिसाबमा हामीले पहिला जर्मनीमा समिट गर्ने, त्यसपछि हाम्रो दोस्रो उद्देश्य जापानमा गर्ने। 20,000 25,000 मेम्बर रहेछ जापान माउन्टेनियरिङ एसोसिएसनको कि त्यहाँ।
ए
अनि हरेक सिटीमा माउन्टेनियरिङको आफ्नो आफ्नो एसोसिएसन रहेछ। जस्तो तपाईँ टोकियोमा जानुभयो, टोकियो माउन्टेनियरिङ एसोसिएसन भन्दो रहेछ, कुनै के अल्पाइन एसोसिएसन भन्छ, कुनै के अल्पाइन एसोसिएसन भन्छ। हिरोसिमामा जानुभयो, हिरोसिमाको अल्पाइन एसोसिएसन, माउन्टेनियरिङ एसोसिएसन, त्यस्तो त्यस्तो हुँदो रहेछ कि उनीहरू सबै नेपालप्रति एकदम आकर्षित छ।
सुन्दै हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका सञ्चालक समिति सदस्य अवधेश कुमार दाससँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।